दर्शकवृन्द, स्वागत छ कार्यक्रम मदर एन्ड चाइल्ड केयरमा। म सङ्गीता अधिकारी। दर्शकवृन्द, यस कार्यक्रममा हामी आमा र बच्चाको स्वास्थ्य हेरचाहको बारेमा कुराकानी गर्दै आएका छौँ। आम मानिसको बुझाइमा बाथरोग भन्नाले वृद्ध वृद्ध अवस्थाका मानिसमा मात्र लाग्ने रोग भनेर बुझिन्छ, तर पछिल्लो समय बालबालिकाहरूमा पनि बाथरोगको समस्या बढ्दै गएको छ। यसै विषयमा तयार पारिएको यो एक रिपोर्ट। जोर्नी दुख्ने सुन्निने समस्यालाई बाथरोग भन्ने गरिन्छ। बाथ जुनसुकै अवस्थामा जुनसुकै उमेरका व्यक्तिलाई पनि हुन सक्छ। पछिल्लो समयमा बालबालिकामा पनि बाथरोगको समस्या देखिन थालेको छ। बालक, युवा र वृद्ध वृद्धा सबैलाई हुने यो रोग नसर्ने रोग र दीर्घ रोग हो। हाड जोर्नी सुन्निने, दुख्ने, हड्डी खिइने, मेरुदण्डको हड्डी दुख्ने र युरिक एसिड जस्ता समस्याहरू बाथरोगमा बढी देखिन्छ। नेपालमा बालबालिकाहरूलाई पनि अत्याधिक मात्रामा बाथरोगको समस्या देखिएको चिकित्सकहरूको भनाइ छ। बाथरोग खास गरी दुखाइबाट सुरु हुन्छ। हाड जोर्नी दुख्ने, सुन्निने, कक्रक्क पर्ने, बिहान उठ्दा हिँड्न समस्या हुने, हात मुठी पार्न समस्या हुने, घुँडा, कुहिनो जस्ता जोर्नी दुख्ने, ज्वरो आउने, मेरुदण्डको हड्डी सुनिने र दुख्ने गर्छ। त्यसैगरी छातीका करङ दुख्ने र पिसाब पोल्ने पनि हुन सक्छ। बाथ मानव शरीरको अस्थिर पञ्जरलाई अस्थिर बनाई दुखाउने रोग हो। यो शरीरभित्रै उत्पत्ति हुने रोग भएकाले कतिपय बालबालिका जन्मजात रूपमा नै बाथरोगको शिकार बन्ने गरेको सम्बन्धित चिकित्सकहरू बताउँछन्। बालबालिका विशेष गरी जङ्क फुडमा बढी आकर्षित हुने भएकोले सानै उमेरमा हाड जोर्नीको समस्या देखिन थालेको छ। जङ्क फुड, प्याकिङ खानाहरूमा हुने रङ तथा केमिकलका कारण बालबालिकामा यसको असर छिटो हुने गर्दछ। स्कुलमा खाजाको रूपमा जङ्क फुड, प्याकिङ खानाले बजार तथा रेस्टुरेन्टका दूषित खानाका कारण पनि बालबालिकामा बाथरोगको जोखिम बढी हुने गर्दछ। त्यस्तै कोल्ड ड्रिङ्क्स, अल्कोहलको सेवनले पनि हाड जोर्नीमा समस्या निम्ताउँछ। बाथरोग हुनेहरूले खानपिनमा निकै ध्यान गर्नुपर्छ। भिटामिन ए, डी र ई तत्त्व पर्याप्त मात्रामा खाने गर्नुपर्छ, तर प्रोटिन भएका खानेकुरा खानु हुँदैन, जस्तै टमाटर, पालुङ्गो, तोरीको साग बाथरोगीका लागि हानिकारक हुन सक्छ। काँचो तरकारीहरूको रस, गाजर, स्याउ, मौसम, अनार जस्ता फलफूल खानु उपयोगी मानिन्छ। बाथरोगबाट बच्न मद्यपान, धुम्रपान गर्नु हुँदैन। त्यस्तै जङ्क फुडको प्रयोग पनि गर्नु हुँदैन। दर्शकवृन्द, यो त भयो बाथरोगको बारेमा तयार पारिएको रिपोर्ट। यसै विषयमा थप कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ बाथरोग विशेषज्ञ डाक्टर श्वयता नकर्मी। उहाँ नेसनल बाथरोग सेन्टरमा कार्यरत हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ डाक्टर साहब यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आज हामी विशेष गरी बाथरोगका बारेमा कुराकानी गर्नेछौँ। बाथरोगमा पनि बालबालिकामा हुने बाथरोग के हो, यस विषयमा कुराकानी गर्नेछौँ। त्यसभन्दा पहिला बाथरोग भनेको के हो, अलिकति थोरै जानकारी गराइदिनुहोस् न।
बाथ रोग भनेको चाहिँ कुनै एउटा रोग विशेष होइन। यो चाहिँ अटोइम्युन प्रोसेसबाट जुन जुन रोग हुन्छ त्यसलाई सङ्कलनमा बाथ रोग भनिन्छ। अब अटोइम्युन प्रोसेस भनेको चाहिँ नि हाम्रो शरीरमा युजली बाहिरी ब्याक्टेरिया, भाइरस अथवा बाहिरी जीवाणुसँग लड्ने क्षमता हुन्छ, त्यसलाई रोग प्रतिनिरोधक क्षमता भन्छौँ। जब यो क्षमतामा गडबडी आउँछ अनि त्यो बाहिरी जीवाणुसँग लड्नुपर्ने कोशिकाहरूले आफ्नै शरीरको अङ्गहरूलाई नष्ट गर्न थाल्छ, त्यसलाई चाहिँ नि अनि त्यसबाट जुन रोग हुन्छ त्यसलाई चाहिँ हामीले बाथ रोग भन्छौँ।
हजुर, जस्तै बालबालिका हुने बाथरोग चाहिँ कति प्रकारका हुन्छन्?
बालबालिकामा ठुलो मान्छे जस्तै विभिन्न प्रकारका बाथरोग हुन सक्छ। एउटा हाम्रो समाजमा कमनली जानिनेमा चाहिँ नि बाथको ज्वरो भन्नाले रुमेटिक फिभर, त्यो एक प्रकारको भयो। यही रुमेटिक फिभरको कारणले पछि भविष्यमा हुन सक्ने रुमेटिक हार्ट डिजिज, बाथ रोगको मुटुको बाथ भयो। अर्को चाहिँ नि ठुलोमा जस्तै गठिया बाथ, मेरुदण्डको बाथ, सोरियाटिक आर्थराइटिस हुनसक्छ। त्यस्तै गरेर बालबच्चामा पनि यस्तै गठिया बाथ, सोरियाटिक आर्थराइटिस र मेरुदण्डको बाथ हुनसक्छ। अनि अर्को एउटा विशेष प्रकारको बाथ छ नियोनेटल लुपस, जुन चाहिँ नि तपाईँको एसएलईको बिरामीहरूको जब एसएलई भएका महिलाहरू गर्भवती हुनुहुन्छ त्यतिखेर पेटदेखि नै बच्चालाई बाथ चाहिँ लाग्न सक्छ, त्यसलाई चाहिँ हामीले नियोनेटल लुपस भन्छौँ।
जस्तो कि यहाँले गर्भ अवस्थादेखि नै बाथ हुन सक्छ भन्नुभयो, त्यो अवस्थामा आमाले कस्तो कुरामा ध्यान दियो भने चाहिँ बाथ रोग हुनबाट बच्न सक्छ?
युजली सबै, I mean जोसुकैलाई पनि, जोसुकै आमाको पनि बच्चालाई हुन सक्ने त होइन, तर रुमेटोइड आर्थराइटिस अथवा एसएलई अथवा कनेक्टिभ टिस्यु डिजिज अथवा शोग्रेन सिन्ड्रोमका महिलाहरू जसको एन्टिबडिज पोजिटिभ हुन्छन्, जस्तै कि एन्टिरो एन्टिला भन्ने विशेष प्रकारका अटो एन्टिबडिजहरू पाइन्छ, त्यो यदि पोजिटिभ भएको खण्डमा गर्भवती अवस्थामा बच्चालाई पनि बाथ हुन सक्ने, त्यो एन्टिबडिज आमाबाट बच्चाकोमा गएर प्लासेन्टाको थ्रु बच्चाबाट गएर बच्चालाई पनि बाथ हुन सक्ने सम्भावना हुन्छ। त्यही भएर यस्ता बिरामीहरू, यस्ता रोगका बिरामीहरूले जब गर्भवती हुनु अगाडि नै रक्त परीक्षण गरिसक्नुपर्छ, ब्लड टेस्टहरू गर्नुपर्छ, स्पेसल्ली यो एन्टिबडिज एन्टिरो र एन्टिला एन्टिबडिजको लागि ब्लड टेस्ट गर्नुपर्छ। र यदि पोजिटिभ भएको खण्डमा चाहिँ नि हामीले समयमा नै गर्भवती हुन त मिल्छ, तर रोग पुरापुरी नियन्त्रण भएको अवस्थामा मात्र गर्भवती हुन पाइयो। अर्को कुरा, गर्भवती अवस्थामा औषधि नियमित रूपमा खानुपर्ने हुन्छ। र युजली नियोनेटल लुपसमा चाहिँ नि तपाईँको एन्टिरो पोजिटिभ हुँदाखेरि बच्चाको मुटुको धड्कन त्यसमा गडबडी आउने भएकोले कम्प्लिट हार्ट ब्लक हुन सक्छ मुटुको धड्कनको गडबडीको कारणले। त्यही भएर 16 हप्ताको गर्भवती अवस्थादेखि नै नियमित परीक्षण, स्पेसल्ली फिटल इकोकार्डियोग्राफी गरेर परीक्षण चाहिँ गरिराख्नुपर्ने हुन्छ।
हजुर, जस्तो कि कुनै पनि बालबालिकालाई बाथरोग छ भनेर कसरी थाहा हुन्छ, यसका लक्षणहरू चाहिँ कस्ता कस्ता हुन्छन्?
अब बालबालिकालाई हुने न्युनेटल लुपस बाहेक बालबालिकालाई हुने बाथमा चाहिँ नि तपाईँको युजली दुईवटा पिक हुन्छ। एउटा चाहिँ 1 देखि 3 वर्षको बच्चामा बढी हुन्छ र अर्को पिक भनेको चाहिँ 8 देखि 10 वर्षको बच्चामा। यो महिला र पुरुष बच्चाहरू दुइटैमा समान रूपमा हुन सक्छ, कुनै महिलामा बढी कुनै पुरुषमा बढी हुन्छ। मेन लक्षणमा चाहिँ नि तपाईँको हात खुट्टाका साना तथा ठुला जोर्नीहरू सुन्निने, अरट्ठो हुने, दुख्ने, बिहान उठ्दाखेरि दुख्ने त्यस्तो हुनसक्छ। कसै कसैको चाहिँ नि मेरुदण्डको बाथ छ भने मेरुदण्ड अरट्ठो हुने, बिहान उठ्दाखेरि या राति कोल्टो फेर्न गाह्रो हुने, बिहान जुरुक्क उठ्न नसक्ने, मेरुदण्ड अरट्ठो भइराख्ने हुनसक्छ। यदि सोरियाटिक आर्थराइटिस हो भने यो जोर्नी दुखाइको साथसाथै छालामा पनि बाथ देखा पर्छ, सोरियासिस भन्ने विशेष किसिमको बाथ देखा पर्न सक्छ। र अर्को लक्षण, अरू लक्षणहरूमा चाहिँ तपाईँको आँखा रातो हुने, दिसा पिसाबमा गडबडी आउने यस्तो लक्षण आउन चाहिँ सक्छ।
हजुर, जस्तो कि पुरुषहरूमा चाहिँ जस्तो 18 वर्षसम्मको पुरुषहरूमा चाहिँ युरिक एसिड भएर पनि आउने, यो बाथको एउटा कुन लक्षण हो भन्ने सुनिन्छ, के हो यसको बारेमा?
युरिक एसिड अथवा गाउट युजली बच्चाहरूमा कमन छैन। गाउट भनेको कुरा चाहिँ नि बच्चा र महिला जसको महिनावारी भइराखेको महिलाहरूमा त्यति कमनली देखिँदैन। गाउट युजली भनेको 40 वर्ष कटिसकेको पुरुषहरूमा देखिने रोग हो। यदि बच्चामा गाउट देखियो भने चाहिँ नि वंशानुगत कुनै समस्या हो या किडनीको कुनै समस्या हो कि होइन भनेर खोज लिनुपर्छ हामीले।
हजुर, जस्तो कि वृद्ध अवस्था अथवा बुढो मान्छेहरूलाई हुने र बच्चाहरूलाई हुनेमा के फरक छ यसमा बाथको चाहिँ?
बच्चाहरूको बाथहरूमा जस्तै गठिया बाथको कुरा गर्नुभयो भने यदि त्यसमा सेरो पोजिटिभिटी छ अथवा रुमेटोइड फ्याक्टर अथवा एन्टिसिसिपी एन्टिबडी भन्ने अटो एन्टिबडिजहरू यदि पोजिटिभ भएको खण्डमा बच्चाहरूको बाथ ठुलो भइसकेपछि, युवा अवस्थामा भइसकेपछि पनि कन्टिन्यू भइराख्ने, प्रोग्रेस हुने चान्सेस बढ्छ। तर यदि सेरो नेगेटिभ हुनुहुन्छ भने चाहिँ नि बच्चाहरूको बाथ युजली 18 वर्षपछि 1/3 चाहिँ नि 1/3 भागको चाहिँ युजली 18 वर्षपछि आफै नै निको हुन सक्छ। त्यस्तै गरेर मेरुदण्डको बाथमा पनि HLA-B27 भन्ने चाहिँ यदि पोजिटिभ छ भने चाहिँ नि लाइफ लङसम्म बाथ रहने चान्सेस रहन्छ र नेगेटिभ भएको खण्डमा चाहिँ नि आधा हाफ पर्सेन्टेजको चाहिँ नि तपाईँको बिस्तारै निको हुँदै जाने चान्सेस हुन्छ। त्यस्तै गरेर तपाईँको अब नियोनेटल लुपसको यदि कुरा गर्नुभयो भने यदि छालाको मात्र बाथ भएको छ, नियोनेटल लुपसमा पनि छाला मात्र इन्भल्भ छ भने 6 देखि 8 महिनाको उमेरसम्म मात्र यो रहन्छ र त्यो पछि आफै नै निको भएर जान्छ। तर लुपसमा चाहिँ नि 18 वर्षभन्दा कम उमेरकोलाई यदि लुपस भएको छ र छालाभन्दा भित्री अङ्ग पनि समातेको छ भने ठुलो मान्छेको भन्दा बच्चामा अलि बढी सिभियर हुन्छ। यो चाहिँ नि बच्चाहरूमा मुटु र किडनी बढी समात्ने चान्सेस हुन्छ लुपसले, त्यही भएर ठुलोको भन्दा बच्चालाई अलिक सिरियस हुन्छ र ट्रिटमेन्ट पनि टाइमली सुरु गर्नुपर्ने हुन्छ।
हजुर, जस्तो कि यहाँहरूले चाहिँ धेरै वर्षदेखि नै बाथको रोगमा चिकित्सा हासिल गरिसक्नु भएको छैन, के कारणले चाहिँ नेपालमा बाथ रोगका बच्चाहरू बढिरहेका छन् जस्तो लाग्छ?
बाथरोगको बच्चाहरू बढिराखेको भन्दा पनि बाथरोगको पहिचान बढिराखेको हो यो। एक्चुअली केही वर्ष एक दशक अगाडिसम्म त बाथरोग विशेषज्ञहरू पनि त्यति हुनुहुन्न थियो। अहिले मात्र एक दशक या 15 वर्ष जति भयो होला बाथरोग विशेषज्ञहरू हुन थाल्नु भएको। त्यही भएर रोग बढ्न थालेको भन्दा नि पहिचान बढ्न थालेको हो यसको।
जस्तो नेपालमा अहिले कस्तो छ अवस्था, बाथ बच्चाहरूमा चाहिँ कतिको आउनुहुन्छ तपाईँहरूकोमा?
नेपालको तथ्याङ्क त अहिलेसम्म पनि एभाइलेबल छैन, किनभने यस्तो नेसन वाइड स्टडी भएको छैन। तर यदि विश्वको तथ्याङ्क हेर्ने हो भने ठुलो र बच्चा माने ठुलो मान्छे र बच्चा मान्छे दुइटै मिसाउने हो भने अराउन्ड 10% वर्ल्ड पपुलेसनलाई बाथ भएको हाम्रो देखिन्छ। र बच्चाहरूको कुरा गर्ने हो भने चाहिँ रुमेटिक फिभर चाहिँ नि प्रत्येक 1 लाख बच्चामा 19 जना, यो चाहिँ नि हाम्रो यो थर्ड वर्ल्ड कन्ट्रिजको डेटा अनुसार चाहिँ नि प्रत्येक 1 लाखमा 19 जनालाई चाहिँ नि रुमेटिक फिभर भएको देखिन्छ। र यदि जुभेनाइल आर्थराइटिस, जस्तै त्यो गठिया बाथ, स्पोन्डल आर्थराइटिसको ग्रुपलाई हामीले जुभेनाइल भन्छौँ, जुभेनाइल आर्थराइटिसको कुरा गर्ने हो भने प्रत्येक वर्ष प्रत्येक 1 लाखमा अराउन्ड 14-15 जनालाई बाथ भएको देखिन्छ तथ्याङ्क।
हजुर, जस्तो कि यहाँहरूले बाथको रोगको उपचार गरिरहँदाखेरि यसको परीक्षण चाहिँ कसरी गर्नुहुन्छ यहाँले?
बाथ रोगको परीक्षण जस्तै यदि एउटा एउटा गरेर सुरु गरौँ। यदि नियोनेटल लुपसको कुरा गर्नुभयो भने परीक्षण आमाबाट नै सुरु हुन्छ। यदि आमाको कुनै पनि प्रकारको कनेक्टिभ टिस्यु डिजिज अथवा बाथ रोग छ भने चाहिँ नि गर्भवती हुनु अगाडि नै हामीले अटो एन्टिबडिजहरू चेक गरिसक्नुपर्छ। र गर्भवती भइसक्नु भएपछि पनि 16 वर्षको 16 हप्ता पुगेपछि, गर्भावस्थाको 16 हप्ता पुगेपछि चाहिँ नि हरेक हप्ता फिटल इकोकार्डियोग्राफी गरेर मुटुको धड्कन त्यो चाहिँ नि हामीले हेरिराख्नुपर्छ, because यसमा कम्प्लिट हार्ट ब्लक हुने चान्सेस बढी हुन्छ। अर्को चाहिँ नि बच्चा भइसकेपछि बच्चाको पनि अटो एन्टिबडिजहरू चेक गर्नुपर्ने हुन्छ। यो नियोनेटल लुपसको कुरा भयो। अब अरू बाथ जस्तै जुभेनाइल इडियोप्याथिक आर्थराइटिसको कुरा गर्नुभयो भने यसमा त मेनली बच्चाहरूले लक्षण लिएर आइसकेपछि बल्ल परीक्षण गर्ने हो। अब लक्षणमा त्यही अघि भने जस्तै जोड्ने, दुख्ने, सुन्निने, अरट्ठो हुने, मेरुदण्डको समस्या हुने, आँखाको समस्या हुने हुनसक्छ। अनि त्यो अनुसारको चाहिँ नि हामीले कुन चाहिँ नि बाथ हो लक्षणबाट हेरेर त्यो बाथको स्पेसिफिक ब्लड टेस्टहरू गर्नुपर्ने हुन्छ। आवश्यकता अनुसार एक्सरेहरू पनि गराउनु पर्ने हुन्छ। र बच्चाहरूमा चाहिँ नि कहिलेकाहीँ कस्तो कन्फ्युजन हुन्छ भने जस्तै कुनै कुनै प्रकारको ब्लड क्यान्सर पनि बाथ भन्नाले जोर्नी दुखाइ लिएर आउन सक्छ र कहिलेकाहीँ त्यो चाहिँ नि हाम्रो लागि कन्फ्युजिङ स्टेट हुन्छ, because हामीले अब बाथ सोचौँला, पछि फेरि क्यान्सर निस्केला। कहिले कुनै कुनै अवस्थाको चाहिँ नि त्यस्तो मोनोआर्टिकुलर आर्थराइटिस प्रेजेन्टेसन पनि हुन्छ ल्युकेमियाहरूको, त्यही भएर हामीले त्यो साइड पनि आस्पेक्ट हेर्नुपर्ने हुन्छ।
हजुर, जस्तो नेपालमा चाहिँ कति वर्षका बच्चाहरूदेखि बाथको लक्षण लिएर आउनुभएको सुरु हुन्छ त्यो रोग चाहिँ?
अब बाथ यदि गठिया बाथ टाइपको बाथ चाहिँ नि तपाईँको 1 देखि 3 वर्षको उमेरदेखि नै सुरु हुनसक्छ र यसमा चाहिँ नि युजली हातको सानो जोर्नीहरू बढी इन्भल्भ हुन्छ र महिला बच्चाहरूमा बढी देखिन्छ। र अर्को चाहिँ नि तपाईँको जुन मेरुदण्डको बाथ अथवा स्पन्डल आर्थराइटिस भेरिएन्ट जुन हुन्छ बच्चाहरूको, त्यो चाहिँ नि युजली 8देखि 10 वर्षको उमेरमा देखा पर्छ र युजली केटा मान्छेमा, पुरुष बच्चाहरूमा बढी देखा पर्छ।
जस्तो बाथ, गठिया बाथ हुनु अथवा कुनै पनि बाथको हुनु चाहिँ वंशानुगत गुणले कतिको प्रभाव पार्छ?
अब बाथ रोग वंशानुगत अथवा हेरिडिटरी चाहिँ नि होइन, तर यसमा जेनेटिक ससेप्टिबिलिटी चाहिँ नि हुन्छ। जेनेटिक ससेप्टिबिलिटी भन्नाले चाहिँ नि हाम्रो शरीरमा कुनै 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 प्रकारको विशेष जिन, जसले HLA-DR, HLA-B27 यस्तो विशेष जिनहरू यदि छ भने चाहिँ नि बाथ हुन सक्ने सम्भावना बढ्छ, अरू जनमानसभन्दा आफ्नो सम्भावना बढ्छ। तर त्यो भन्दैमा आफ्नो बालबच्चालाई पनि बाथ भइहाल्ने या मलाई मेरो आमा बाबाबाट बाथ सर्ने त्यस्तो चाहिँ नि होइन, वंशानुगत भन्न मिल्दैन, तर जेनेटिक एसोसिएसन चाहिँ नि छ।
हजुर, त्यसको उपचार चाहिँ कसरी गर्नुहुन्छ यहाँले? जस्तो कि वंशानुगत गुणले भयो भने चाहिँ उसलाई छुट्टै उपचार पद्धति अपनाइन्छ या अरू कुनै के गरिन्छ त्यसको बारेमा?
त्यो जिनहरू प्रेजेन्ट हुँदैमा पनि अब छुट्टै उपचार त होइन, बाथको नै उपचार गर्नुपर्ने हुन्छ हामीले।
हजुर, जस्तो बालबच्चा र ठुलो मान्छेमा एउटै खालको उपचार पद्धति अपनाइन्छ या फरक फरक औषधिहरू कस्तो हुन्छ?
औषधि बच्चाहरूमा चाहिँ नि वेट अनुसारको, वजन अनुसारको दिनुपर्ने हुन्छ हामीले। औषधि प्राय उस्तै उस्तै नै हो होइन, बाथको उपचारको औषधि त्यति धेरै त छैन। ठुलो र बच्चाहरूको औषधि चाहिँ नि यस्तो एउटै पर्छ, तर मात्रा चाहिँ नि भिन्न भिन्न हुन्छ र बच्चामा ठुलोको जस्तै सबै औषधि चाहिँ नि दिन मिल्दैन।
जस्तो कि उपचार गर्न आइसकेपछि कुनै पनि आमा बाउ नै आफ्नो बच्चालाई उपचार लिएर आइसकेपछि उहाँहरूमा भ्रम र यथार्थहरू चाहिँ के पाउनु भएको छ यहाँहरूले?
अब यथार्थ भन्दा पनि भ्रम नै बढी हुन्छ। एक त बाथ भन्ने बित्तिकै नेपाली जनमानसमा युरिक एसिड ठुलो मान्छेमा युरिक एसिड, बच्चाहरूको बाथ ज्वरो, त्यति नै मात्र त त्यतिकै मात्र नलेज छ भन्नुपर्छ होइन। त्यही भएर अब यो बाथ जिन्दगीभर रहने हो होइन, यस्तो कुरामा चाहिँ नि युजली मान्छेहरूमा इभन गार्जेन्सहरूमा त्यति इन्फर्मेसन छैन। त्यही भएर यसको बारेमा चाहिँ नि उहाँहरूलाई बुझाउनु एकदम जरुरी हुन्छ। हामीले युजली जब पिडियाट्रिक एज ग्रुपको आउनुहुन्छ त्यतिखेर पेसेन्ट काउन्सिलिङ भन्दा पनि पेसेन्ट गार्जेन्स काउन्सिलिङ बढी गर्नुपर्ने हुन्छ हामीले यो मामलामा।
जस्तो कि कसरी चाहिँ बुझाउनुहुन्छ त उहाँहरूलाई? अब तपाईँको बच्चालाई एकदम बाथै छ भन्नुहुन्छ, उहाँहरूले चाहिँ उपचार गराइराख्नुहुन्छ या पछि उहाँहरू चाहिँ छोडेर हिँड्नुहुन्छ, के गर्नुहुन्छ?
यदि राम्रोसँग बुझाउन सक्यौँ होइन, जस्तै अब अटो एन्टिबडिजहरू पनि पोजिटिभ छ, तपाईँको रिस्क फ्याक्टर्सहरू बढी छ, जिन्दगीभर बाथ रहन सक्ने चान्सेस बढी छ भने हामीले राम्रोसँग काउन्सिलिङ गर्नुपर्ने हुन्छ कि बाथ जिन्दगीभर रहन्छ भन्नाले दीर्घकालीन रोग हो, त्यही भएर औषधि पनि दीर्घकालीन खानुपर्ने हुन्छ। यदि औषधि टाइमली नै लिनु भएन, हामीले हेल्थ चेक गऱ्यौँ या अरू कुनै पद्धतिमा लाग्न सुरु गऱ्यौँ भने बिस्तारै बिस्तारै जोर्नी बिग्रिन थाल्छ, भित्री अङ्गहरू बिग्रिन थाल्छ, किडनी बिग्रिने, फोक्सोमा जाली पर्ने, आँखाको समस्या हुन सक्छ। त्यही भएर चाहिँ नि हामीले युजली गार्जेन्सहरूलाई चाहिँ के बुझाउँछौँ भने मिन्स यो एक त बच्चालाई पनि काउन्सिलिङ गर्नु पर्यो, अर्को चाहिँ नि गार्जेन आफैले पनि बुझ्नु पर्यो कि रोग त जिन्दगीभरको लागि हो। जस्तै डायबिटिज, हाइपरटेन्सन जिन्दगीभरको रोग हो, बाथ पनि जिन्दगीभरको रोग हो। बच्चाको एक तिहाई निको हुन सक्छ तर दुई तिहाई त लाइफ लङ रहने भयो नि त। त्यो दुई तिहाईले चाहिँ नि औषधि टाइमली नै खानुपर्ने हुन्छ। त्यो औषधि खानालाई बच्चालाई काउन्सिलिङ गर्नुपर्ने हुन्छ। त्यो काउन्सिलिङ गर्ने मेन काम पेरेन्ट्सहरूको नै हुन्छ। अदरवाइज चाहिँ नि भविष्यमा यङ एजबाटै सुरु हुने भएकोले ड्यामेज हुने चान्सेस पनि त बढ्दै गयो नि त होइन। बाथ भएको युजली 10 to 15 इयर्सपछि जोइन्ट ड्यामेज अथवा मेरुदण्डको ड्यामेज सुरु हुन्छ। तपाईँको यदि ठुलो मान्छेको बाथ 30 वर्षदेखि भयो भने फर इक्जाम्पल 45 to 50 इयर्सको हुँदाखेरि जोइन्ट ड्यामेज सुरु हुन्छ, तर बच्चाको त त्यही बच्चाको 2-3 वर्षदेखि सुरु भयो नि त। एट the age of 16-17 उसको जोइन्ट ड्यामेज सुरु हुन थाल्छ र एउटा लाइफको एउटा majority of the time damage लिएर बाँच्नुपर्ने हुन्छ, डिसेबिलिटी लिएर बाँच्नुपर्ने हुन्छ। हाम्रो उद्देश्य भनेको खालि पेन कन्ट्रोल होइन, हाम्रो डक्टरहरूको उद्देश्य भनेको त्यो ड्यामेज कन्ट्रोल, डिसेबिलिटी कन्ट्रोल हो। त्यही भएर चाहिँ नि हामीले गार्जेन्सलाई स्पेसल फोकसमा ल्याएर काउन्सिलिङ गर्नुपर्ने हुन्छ।
हुन्छ, जस्तो कि बेलैमा समयमै हामीले चाहिँ रोग पत्ता लगाएर औषधि कन्टिन्यू खानु नै पर्ने हुन्छ। बाथरोगले कतिको ज्यान जान सक्ने अवस्था ल्याउँछ?
बाथ रोगले ज्यान जान सक्ने अवस्था चाहिँ यदि भित्र अङ्ग समात्यो भने चाहिँ ज्यान जान पनि सक्ने हुन्छ। जस्तै किडनी समात्यो या मुटुको समस्या भयो, त्यस्तो भएको या तपाईँको मस्तिष्कको समस्या भएको खण्डमा चाहिँ ज्यान जान सक्ने अवस्था पनि आउँछ, तर त्यो जटिल भएको केसेसमा।
जस्तो नेपालको सन्दर्भमा कुरा गर्नुपर्दा बाथको कति खर्चिलो अथवा महँगो छ? सामान्य आर्थिक अभाव भएका मानिसहरूमा यो सूचना जानै पर्ने हुन्छ होइन। जस्तै कति खर्चिलो हुन्छ, यो कतिको महँगो छ यसको उपचार पद्धति चाहिँ?
अब बाथको उपचारको पद्धति यदि सुरुवाती फेजमै भयो, अर्ली स्टेजमै भयो भने त्यति खर्चिलो हुँदैन। सुरुमा डायग्नोसिस गर्नुको लागि अलिकति इन्भेस्टिगेसन्स, ब्लड टेस्टहरू गर्नुपर्ने हुन्छ, त्यतिखेर चाहिँ अलिकति खर्चिलो हुनसक्छ सुरुवाती फेजमा। तर त्यो पछि डायग्नोसिस भइसकेपछि जब ट्रिटमेन्ट सुरु गर्छौँ अनि त हामीले 3 या 4 मन्थ्सको इन्टरभलमा मात्र बोलाउँछौँ। त्यतिखेर पनि regular blood test, liver, kidney र हेमोग्लोबिनहरूको रेगुलर ब्लड टेस्ट हुन्छ, त्यो त्यति खर्चिलो हुँदैन। अब औषधिको कुरामा चाहिँ नि यदि इनिसियल फेजमै आउनुभयो र बाथ त्यति धेरै छैन भने चाहिँ नि हामीले कम औषधिमा पनि कन्ट्रोल गर्न सक्छौँ, त्यतिखेर चाहिँ त्यति धेरै खर्च पर्दैन। तर यदि बाथ कन्ट्रोलमा आएन, खाने औषधिबाट कन्ट्रोलमा आएन भने चाहिँ नि अनि इन्जेक्सन्सहरूमा जानुपर्ने हुन्छ, जसलाई हामीले बायोलोजिकल्स भन्छौँ। यदि बायोलोजिकल्स लगाउनु परेको केसमा चाहिँ नि नेपालको पर्सपेक्टमा भन्नुपर्दाखेरि अलिक खर्चिलो हुन्छ।
जस्तो कि यहाँहरूले उपचार गराइरहँदा एक दिन आउने, चेक गर्ने, औषधि लिएर जाने, बिचमा औषधि छोड्ने पनि सुनेको छु मैले।
हजुर
त्यस्तो हुँदा यहाँहरूलाई कतिको अप्ठ्यारो हुन्छ फेरि त्यो पुनः पहिलोको अवस्थामा ल्याउनलाई चाहिँ कतिको?
हजुर, त्यस्तो हुँदा अप्ठ्यारो चाहिँ नि एकदम बढी नै हुन्छ, किनभने पेसेन्टहरू कुनै कुनै पेसेन्टहरूले औषधि पुरै छोडिदिनुहुन्छ वर्षौँको लागि, कसै कसैले औषधि खाइराख्नुहुन्छ तर कुनै पनि चेकअप गराउनु हुँदैन र आफ्नै आफ्नै हिसाबले औषधि लिइराख्नुहुन्छ। त्यस्तो अवस्थामा के हुन्छ भने यदि आफ्नै हिसाबले औषधि लिन थाल्नुभयो भने औषधिको साइड इफेक्ट के के भइराखेको हुन्छ त्यो हामीलाई थाहा नै हुँदैन। औषधिको त रगत कम गर्ने, लिभरमा साइड इफेक्ट, किडनीमा साइड इफेक्ट हुनसक्छ। त्यसको परीक्षण चाहिँ नि हामीले हरेक 3 देखि 4 महिनामा गराइराख्नुपर्ने हुन्छ। अर्को चाहिँ नि औषधि नै छोडिदिनु भयो भने चाहिँ नि कस्तो हुन्छ भने पछि गएर सेम औषधिले काम गर्न सक्ने चान्सेस कम हुन्छ र पछि हामीलाई रोग नियन्त्रणमा ल्याउनको लागि झन् बढी कडा र झन् बढी मात्राको औषधि युज गर्नुपर्ने अवस्था आउँछ।
हजुर, यहाँ चाहिँ जस्तो नेसनल बाथरोग सेन्टरमा कार्यरत हुनुहुन्छ होइन, त्यहाँ चाहिँ कस्ता खालको पेसेन्टहरू आउनुहुन्छ, बालबालिका कुन अवस्थामा चाहिँ त्यहाँ आउनुहुन्छ?
हजुर। अब यहाँ यदि सहरको कुरा गर्ने हो भने चाहिँ नि बालबच्चा पनि सुरुको फेजमा नै भन्नाले दुखाइ सुरु भएको 3-4 महिनाको अवस्थामा नै आउने क्रम बढ्दो छ। तर गाउँघरबाट आउने बालबच्चाहरूको चाहिँ अझै पनि 2-3 वर्षपछि या कति त जोइन्ट ड्यामेज भइसकेपछि आउने अवस्था पनि हुन्छ। र कहिलेकाहीँ कस्तो हुन्छ भने कनेक्टिभ टिस्यु डिजिज र एसएलई यस्तो चाहिँ नि तपाईँको सरासरी जोड्ने दुखाइ मात्र नभएर सरासरी किडनी नै समातेर या फोक्सो नै समातेर आउने प्रक्रिया पनि हुन्छ।
हजुर, जस्तो कि चिसोको मौसममा त अझ बढी बाथले दुःख दिन्छ होइन, यसको यो अवस्थामा अपनाउनै पर्ने कुराहरू अथवा त्यो रोगलाई कम गर्नको लागि बिरामीहरूले पनि त घरेलु उपचारहरू अपनाउन सक्नुहुन्छ।
हजुर।
कस्तो यो उपचार पद्धति कस्तो हुन्छ घरेलु उपचार गर्नु पर्दाखेरि चाहिँ?
अब चिसोमा चाहिँ नि युजली जोड्ने दुखाइको समस्या बढ्छ, जोड्ने सुन्निने, दुख्ने, अरट्ठो हुने यो समस्या बढ्छ। त्यही भएर मेनली चिसोबाट बच्नुपर्छ। चिसो पानी सकेसम्म नखेलाउने र पुरा शरीरलाई नै न्यानो राख्ने, हात खुट्टा मात्र नभएर पुरा शरीरलाई न्यानो राख्ने गर्नुपर्छ। अर्को चाहिँ नि चुरोटको धुवाबाट बच्नुपर्छ। अनि त्यही भएर बालबच्चाको अगाडि कसैले पनि चुरोट नखाइदिने र त्यो धुवाबाट बचाएर राख्नुपर्छ। र यदि कनेक्टिभ टिस्यु डिजिज छ भने अर्को एउटा फेनोमेना हुन्छ जसलाई हामीले रेनल्स फेनोमेना भन्छ। यो भनेको चाहिँ नि चिसोमा पर्दाखेरि हात या खुट्टाको औँलाहरूको रङ परिवर्तन हुनु, सेतो हुनु, निलो हुनु, त्यसलाई हामीले रेनल्स भन्छ। यो युजली स्क्लेरोडर्मा र युजली एसएलई कनेक्टिभ टिस्यु डिजिजमा बढी हुन्छ। यो पनि चिसोमा बढ्ने भएको कारणले चिसोबाट चाहिँ नि पुरापुरी बच्नुपर्छ।
हजुर, जस्तो खानाकै कुरा गर्नु पर्दाखेरि चाहिँ बाथ रोग जति पनि बिरामीहरू हुनुहुन्छ उहाँले खान मिल्ने र नमिल्ने कुराहरू के के हुन्?
बाथमा चाहिँ नि हामीले युजली युरिक एसिडको अथवा गाउट बाहेक अरू कुनै बाथमा विशेष कुनै खाना बार्नको लागि भन्दैनौँ। अब नर्मल हेल्दी लाइफको लागि तपाईँले चिनी, नुन, चिल्लो कम खाने त्यो स्वाभाविक कुरा भयो, तर बाथमा विशेष कुनै पनि खाना बार्नु पर्दैन।
हजुर, जस्तो कि अब रोग लागिसकेपछि भन्दा रोग लाग्न नदिनु नै उपयुक्त मानिन्छ होइन, रोग लाग्न नदिनलाई चाहिँ के गर्नुपर्छ जस्तो बाथ रोगबाट पहिले बच्नको लागि चाहिँ?
अब यो अटोइम्युन प्रोसेस भएकोले रोग लाग्न नदिनलाई चाहिँ के पनि गर्न सकिँदैन, किनभने त्यो अब यो यदि जेनेटिक प्रिडिस्पोजिसनहरू छ भने त यो लागि नै हाल्छ होइन। बच्ने उपाय चाहिँ नि छैन, तर लक्षणको टाइमली नै परीक्षा भन्नाले त्यो थाहा पाएर हामीले टेस्टहरू गराएर ट्रिटमेन्ट चाहिँ नै लिन सकिन्छ।
जस्तो कि सानो बच्चादेखि नै उपचार राम्रो नहुन सकेर पछि गएर उसलाई ठुलो मान्छे हुँदा पनि अलिक बढी चाहिँ डेभलप हुने होला नि, त्यसको के छ सानो बच्चामैदेखि नै उपचार चाहिँ राम्रो हुनुपर्छ भन्ने होला?
हजुर, उपचार त तपाईँले लक्षण सुरु भएदेखि नै गरेको राम्रो, किनभने यदि लामो समयसम्म हामीले उपचार गरेनौँ भने जोर्नी त बिस्तारै भित्रभित्र बिग्रिँदै जान्छ, जोर्नी बिग्रिँदै खिँदै र बाङ्गिने समस्या हुनसक्छ। अनि त्यही भएर ठुलो हुँदाखेरि जब युवा अवस्थामा पुगिन्छ, जब एक्चुअली काम गरेर खानुपर्ने अवस्था हुन्छ, त्यतिखेर चाहिँ नि जोइन्ट ड्यामेज भइसकेको हुन्छ। त्यही भएर बच्चाहरूको ठुलो भइसकेपछि म्याक्सिमम् इयर्स चाहिँ नि डिसेबिलिटीमै जान्छ है। अर्को कुरा चाहिँ नि कस्तो हुन्छ भने जोर्नी मात्र नभएर भित्री अङ्ग पनि त समात्छ बाथले, कहिलेकाहीँ किडनी, कहिलेकाहीँ फोक्सोमा जाली पर्ने, मुटुमा असर गर्ने हुनसक्छ। र यदि ट्रिटमेन्ट टाइमली भएन र बाथ कन्ट्रोलमा रहेन भने चाहिँ भित्री अङ्ग पनि समातेर कुनै कुनै केसेसमा ज्यान जान पनि सक्छ, कुनै कुनै केसेसमा लाइफ लङसम्म त्यो स्कार रहन पनि सक्छ।
दुःख दिइरहने बाथले चाहिँ जस्तो यो बाथ रोग चाहिँ निको हुने रोग हो कि दीर्घकालीन रोग हो, कस्तो हो?
हजुर, बाथ रोग हुन चाहिँ नि दीर्घकालीन रोग नै हो। अब बच्चाहरूकोमा चाहिँ नि एउटा एक्सेप्सन के हुन्छ भने जस्तै एक्युट रुमेटिक फिभरको यदि कुरा गर्नुभयो भने त्यसमा जोर्नी दुखाइ युजली 4 देखि 6 हप्तामा जान्छ आफै नै, र त्यसको जोर्नी एक्युट रुमेटिक फिभर अथवा बाथ ज्वरोको जोर्नी दुखाइ चाहिँ नि तपाईँको 6 हप्तामा जान्छ, प्लस त्यसमा कुनै ड्यामेज हुँदैन पनि। त्यसबाट हुन सक्ने मेनली भनेको चाहिँ नि मुटुमा असर गर्न सक्छ पछि भविष्यमा गएर, इभन 10-12 वर्षपछि गएर पनि मुटुको बाथ चाहिँ नि हुनसक्छ। अब अर्को बच्चाहरूमा हुने जुभेनाइल आर्थराइटिस अथवा इडियोप्याथिक आर्थराइटिसमा चाहिँ नि त्यसमा पनि यदि ठुलो मान्छेको गठिया बाथको भेरिएन्ट बच्चाको छ भने चाहिँ नि त्यसमा 1/3को चाहिँ नि यदि सेरोनेगेटिभ छ भने 1/3 चाहिँ नि राम्रो हुन सक्ने, 18 वर्षपछि आफै नै बाथ निको हुन सक्ने चान्सेस रहन्छ। तर यदि सेरोपोजिटिभ हुनुहुन्छ भने चाहिँ नि त्यो बच्चाहरूको बाथ ठुलो अवस्था भन्नाले युवा अवस्थासम्म पनि एक्सटेन्ड हुन सक्ने चान्सेस रहन्छ। त्यस्तो अवस्थामा चाहिँ नि मोटामोटी लाइफ लङ नै औषधि खानुपर्ने अवस्था हुन्छ। अब त्यस्तै गरेर यदि तपाईँले भन्नुभयो भने मेरुदण्डको बाथ यदि HLA-B27 positive छ भने चाहिँ नि बच्चाहरूको पनि लाइफ लङ रहन्छ र यदि त्यो जिन नेगेटिभ भएको केसमा चाहिँ नि अराउन्ड 50%को चाहिँ नि तपाईँको 16 to 18 इयर्ससम्म मात्र बाथ रहेर बिस्तारै बिस्तारै हराउँदै जाने चान्सेस चाहिँ हुन्छ। यो कुरा चाहिँ नि फेरि ठुलो मान्छेको बाथमा चाहिँ नि लागु हुँदैन। ठुलो मान्छेको बाथ चाहिँ नि युजली दीर्घकालीन नै हुन्छ, त्यही भएर हामीले औषधि दीर्घकालीन नै खानुपर्छ भनेर काउन्सिलिङ गर्छौँ। बच्चाहरूको चाहिँ नि अलिकति एक्सेप्सन छ। अब त्यस्तै गरेर यदि नियोनेटल लुपसको कुरा गर्नुभयो भने यदि लुपस छालामा मात्र अफेक्टेड छ भने चाहिँ नि 6 to जन्म भएको 6 देखि 8 महिनामा तपाईँको छालाको जुन लुपस त्यो आफै नै हराएर जाने सम्भावना हुन्छ। अनि यसमा पनि यदि मुटुको भयो, मुटुको भाल्भमा समस्या या मुटुको धड्कनको समस्या, हार्ट ब्लक भयो भने चाहिँ नि त्यसको स्पेसिफिक ट्रिटमेन्ट गराउनु पर्ने हुन्छ।
हजुर, जस्तो ठुलो मान्छेहरूले एक्सर्साइज गर्दा पनि बाथ चाहिँ कम हुन्छ भन्ने छ, बालबालिकाहरूको लागि एक्सर्साइज कतिको महत्त्वपूर्ण छ?
बालबालिकाको लागि पनि सेम रुल नै अप्लाई हुन्छ। यदि मेरो युजली एक्सर्साइज हामीले एडभाइस दिन सबै बाथमा दिन्छौँ र झन् मेन फोकस गरेर भन्छौँ स्पोन्डलो आर्थराइटिस अथवा मेरुदण्डको बाथमा। बालबालिकाहरूमा पनि यदि मेरुदण्डको बाथ छ भने हामीले कहिले पनि रेस्टको एडभाइस गर्दैनौँ except for during maximum pain. Otherwise चाहिँ हामीले एक्सर्साइज नै गर्न भन्छौँ बालबालिकालाई पनि।
हजुर, जस्तो कि पहिलाको अवस्था र अहिलेको अवस्थामा चाहिँ आइपुग्दाखेरि बालबालिकामा बाथरोग बढ्दैछ या घट्दैछ, के छ त्यसको बारेमा?
अब बाथरोगीको सङ्ख्या बढ्दैछ या घट्दैछ भन्नको लागि त देशव्यापी रूपमा एक नम्बर त डेटा अभाइलेबल हुनु पर्यो, जुन हाम्रो देशको कन्टेक्समा छैन। डेटा नै नभएको कारणले नेपालमा के भइराखेको छ म भन्न अहिले तुरुन्तै चाहिँ नि सक्दिनँ। अर्को कुरा चाहिँ नि वर्ल्ड वाइड हेर्ने हो भने चाहिँ नि बाथ रोगको तथ्याङ्क पहिला डायग्नोसिस हुँदैन थियो, त्यही भएर थाहा नै हुँदैन थियो कि बाथ भयो होइन। अब अहिले डायग्नोसिस हुन थालेको छ, रोगको पहिचान हुन थालेको छ, त्यही भएर मेरो विचारमा चाहिँ नि रोगी बढ्न थालेको होइन, रोगको पहिचान चाहिँ नि बढ्न थालेको हो।
हजुर, जस्तो ग्रामीण क्षेत्र र सहरी क्षेत्रको कुरा गर्नु पर्दाखेरि चाहिँ ग्रामीणतिर रोग नै पत्ता नलागिकन, जस्तो परीक्षण नै छैन, मलाई बाथै भएको होइन भन्ने पनि हुन्छ होला नि, त्यस्तो खालको बिरामीहरू यहाँहरूकोमा आउनु भएको छ कि छैन?
एक्चुअली त्यस्तो खालको बिरामीको पर्सेन्टेज नै बढी छ हाम्रोमा, किनभने वर्षौँसम्म गाउँमै बसिराख्नु भयो अनि होमियोप्याथी युज गरिराख्नु भएको हुन्छ उहाँहरूले, अनि उहाँहरू चाहिँ नि युजली जोइन्ट ड्यामेज भइसकेपछि हाम्रोमा आउनुहुन्छ र उहाँहरूलाई थाहा पनि हुँदैन कि यो बाथ रोग हो र यसको एक्चुअली उपचार गरेको भए जोइन्ट ड्यामेज हुने थिएन, यो नै थाहा भएको हुँदैन। सो हाम्रोमा आउने एउटा बिगर चङ्क चाहिँ नि त्यो फिल्डकै हुनुहुन्छ कि जो गाउँघरमा बस्नुहुन्छ र एक्चुअली 4-5 वर्षसम्म उहाँ होमियोप्याथीमा मात्रै हुनुहुन्थ्यो।
हजुर, उहाँहरूको लागि के भन्नुहुन्छ अथवा सम्पूर्ण बाथरोग भएका बालबालिकाहरूको लागि, उहाँहरूको घर परिवारको लागि के भन्न चाहनुहुन्छ?
अब बाथ रोगी र बाथ रोगीको गार्जियन्सहरूको लागि चाहिँ एउटै मात्र सन्देश के हुन्छ भने लक्षणको सही पहिचान र समयमै पहिचान गर्न सक्नुपर्छ। त्यो पछि चाहिँ पहिचान गरिसकेपछि समयमै डाक्टरकोमा पुग्नुपर्ने हुन्छ। अब रुमेटोलोजिस्ट त सबै ठाउँमा अभाइलेबल हुनुहुन्न, त्यही भएर फिजिसियन्स या अर्थोपेडिसियन जो अभाइलेबल हुनुहुन्छ त्यहाँ पुग्नु पर्यो, रगत परीक्षण गर्नु पर्यो र समयमै उपचार गर्नुपर्छ। उपचार पनि सुरु भइसकेपछि लक्षण कम भयो भन्दैमा उपचार छोड्नु मिल्दैन। उपचार युजली लाइफ लङ हुने भएकोले यसलाई नियमित रूपमा खानुपर्छ र समय समयमा फलोअपको लागि आइराख्नुपर्ने हुन्छ।
हजुर, don't delay connect today भन्ने यहाँहरूको जो नारे सहितकन बाथरोग दिवस मनाउनुहुन्छ, त्यो अवस्थामा कतिसम्म चाहिँ अहिले नेपालमा कन्ट्रोल गर्न सक्नु भएको छ?
हजुर हजुर। नेपालमा अब नेपालको पुरै कन्टेक्समा भन्नुपर्दाखेरि चाहिँ गाह्रै छ, because रुमेटोलोजिस्टहरू पनि मूलत काठमाडौँमै केन्द्रित हुनुहुन्छ जति पनि हुनुहुन्छ, र कोही कोही मात्र होला जो काठमाडौँ बाहिर हुनुहुन्छ। त्यही भएर फुल नेपालको त रेस्पोन्सिबिलिटी अहिले हामी लिन सक्ने अवस्थामा छैनौँ र नेपालको पपुलेसनको हिसाबले पनि रुमेटोलोजिस्टको सङ्ख्या एकदमै कम छ। तर काठमाडौँमा र मुख्य मुख्य केही सहरहरूमा चाहिँ नि उपचार प्लस पेसेन्ट एडुकेसन प्रोग्रामहरू चाहिँ नि पर्याप्त मात्रामा भइराखेको छ।
हजुर, यहाँको महत्त्वपूर्ण समय र कुराकानीको लागि यहाँलाई धेरै धन्यवाद।
Thank you.
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले बाथरोग सम्बन्धी यहाँलाई जानकारी गरायौँ। अर्को साता पनि यस्तै अन्य विषय लिएर उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।